नेपालको सबैभन्दा ठुलो दूरसञ्चार कम्पनी र नेपाल सरकारको स्वामित्वमा रहेको दूरसञ्चार कम्पनी नेपाल टेलिकम कम्पनी यानि एनटिसीले आफ्नो स्टक होल्डरहरूको लागि खुसीको खबर एनाउन्स गरेको छ। नेपाल दूरसञ्चार कम्पनी यानि एनटिसीले आफ्नो स्टक होल्डरहरूको लागि 40% क्यास डिभिडेन्ड दिने घोषणा गरेको छ। त्यसका साथै घोराई सिमेन्टले धेरै नै इम्प्रुभमेन्ट र स्ट्रगल गरेर आफ्नो वित्तीय अवस्थालाई सुधारेर आफ्नो लगानीकर्ताहरूको लागि 15% बोनस सेयर डिभिडेन्ड एनाउन्स गरेको छ। नमस्कार, स्वागत छ हजुरहरूलाई नेपाल एजुकेसनल एकाडेमीमा। नेपाल टेलिकम यानि एनटिसीले गत आर्थिक वर्षको मुनाफाबाट आफ्नो स्टक होल्डरहरूलाई 40% क्यास डिभिडेन्ड दिने घोषणा गरेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 40% दरले नगद लाभांश यानि क्यास डिभिडेन्ड दिने घोषणा गरेको छ। नेपाल टेलिकमको पुस 5 गते बसेको सञ्चालक समितिको बैठकले 40% क्यास डिभिडेन्ड दिने घोषणा गरेको छ। यो कम्पनीलाई यसपालि आफ्नो लिक्विडिटीलाई मेन्टेन गर्न र लिमिटेड स्टक होल्डर कायम गर्न यसपालि बोनस डिभिडेन्ड नदिने निर्णय गरेको छ भने नेपाल सरकारको अर्थ मन्त्रालयबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो नगद लाभांश आफ्नो स्टक होल्डरहरूमा वितरण गर्नेछ। यो कम्पनीको विगतको वर्षहरूको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यो कम्पनीले आफ्नो सञ्चित मुनाफाबाट 2075-76 आर्थिक वर्षमा 45% क्यास डिभिडेन्ड दिएको थियो भने 2076-77मा 40% क्यास डिभिडेन्ड दिएको थियो, तर 2077-78मा 40% क्यास डिभिडेन्ड दिएको थियो साथीहरू, जसमध्ये 20% क्यास डिभिडेन्ड थियो र 20% बोनस सेयर थियो साथीहरू। त्यस्तै 2078-79मा 40% क्यास डिभिडेन्ड दिएको थियो। 2079-80 यानि यो आर्थिक वर्षमा यो कम्पनीलाई 40% क्यास डिभिडेन्ड दिएको छ साथीहरू। भने यो कम्पनीको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि यो कम्पनीले प्रत्येक वर्ष आफ्नो स्टक होल्डरलाई 40% डिभिडेन्ड दिने कुरा निश्चित नै भयो जस्तो छ साथीहरू। भने यो त यस्तै भइसक्यो कि यो कुनै पनि इक्जाम पेपरको क्वेसन आउट भएको कुरा जस्तो भइसक्यो। सबै लगानीकर्ताहरूलाई यो कम्पनीले कति डिभिडेन्ड दिन्छ भन्ने कुरा फिक्स नै भयो जस्तो छ साथीहरू। यो कम्पनीको विगतको डिभिडेन्ड हिस्ट्री र डिभिडेन्ड क्यापेसिटीको आधारमा भन्ने हो भने यो कम्पनीले अन एन्ड एभरेजमा स्टक होल्डरहरूलाई 40% डिभिडेन्ड दिएको एउटा प्रचलन नै भइसकेको छ जस्तो छ। हरेक आर्थिक वर्ष मात्र 40% डिभिडेन्ड दिने। हजुरहरूको मनसायमा वा हजुरहरूको एनालाइसिस अनुसारले यो कम्पनीले कतिसम्म डिभिडेन्ड दिन सक्षम थियो यसपालि आफ्नो जिज्ञासा हाम्रो कमेन्ट बक्समा ड्रप गर्नुहोला। भने यो कम्पनीमा कति कसको लगानी रहेको छ भन्ने कुरातिर हेर्दाखेरि यो कम्पनीमा अहिले प्रमोटर सेयरको लगानी 91.52% रहेको छ र पब्लिकको लगानी 8.48% मात्र रहेको छ साथीहरू। भने प्रमोटर सेयरहरूमध्ये गभर्मेन्टको लगानी यसमा 91.49% को रहेको छ साथीहरू। र यो कम्पनीको इपिएस हेर्ने हो भने यो कम्पनीको इपिएस 42.26 पर सेयर रहेको छ। भने यो कम्पनीको मार्केट क्यापिटलाइजेसन हेर्ने हो भने यो कम्पनीको मार्केट क्यापिटलाइजेसन भ्यालु 1 खर्ब 69 अर्ब 21 करोड प्लस रहेको छ साथीहरू। र यो कम्पनीको पेड अफ क्यापिटल 18 अर्ब प्लस रहेको छ साथीहरू। अब यो कम्पनीले डिभिडेन्ड एनाउन्स गरेपछि एनटिसीको सेयर प्राइसमा के कस्तो उछाल आउँछ आफ्नो जिज्ञासा पोख्नुहोला। तर यो कम्पनीको फन्डामेन्टल एनालाइसिस र फाइनेन्सियल एनालाइसिसको आधारमा भन्ने हो भने यो कम्पनीले डिभिडेन्ड घोषणा गर्ने भएकाले अबको कारोबार हुने दिनमा यो कम्पनीको सेयर प्राइस लगभग 1050 देखि 1100 सम्म जान सक्ने प्रोभाबिलिटी सम्भावना रहेको छ साथीहरू। हजुरहरूले यो कुरामा आफ्नो जिज्ञासा पोख्नुहोला कि कतिसम्म यस कम्पनीको सेयर जान्छ। अब यो कम्पनीले आफ्नो स्टक प्राइस 900 को रेसिस्टेन्सलाई पार गर्ने सन्दर्भमा छ भने यो कम्पनी बिहिबार बजार बन्द हुने दिन -0.94% नेगेटिभ सर्किट हानी 960बाट 940मा आएको छ। तर यो कम्पनीले शुक्रबार डिभिडेन्ड एनाउन्स गर्दा अब यो कम्पनीको कारोबारमा कस्तो प्रतिक्रिया रहनेछ भन्ने कुरा थाहा पाउनलाई बजार खुलेपछि मात्र थाहा हुन्छ। हजुरहरूले आफ्नो जिज्ञासा हाम्रो कमेन्ट बक्समा ड्रप गर्न सक्नुहुन्छ र भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ साथीहरू। यो कम्पनीको डिभिडेन्ड यिल्ड हेर्ने हो भने यो कम्पनीको डिभिडेन्ड यिल्ड 4.25% को रहेको छ साथीहरू। र यो कम्पनीको डिभिडेन्ड यिल्डलाई सम्पूर्ण बजारसँग कम्पेरिजन गर्ने हो भने यो कम्पनीको सम्पूर्ण बजारसँगको डिभिडेन्ड यिल्डभन्दा माथि नै आउँछ साथीहरू। भने जुन कम्पनीको डिभिडेन्ड यिल्ड बढी हुन्छ त्यो कम्पनीले आफ्नो स्टक होल्डरले राम्रो डिभिडेन्ड दिएको कुरा पनि त्यहाँबाट प्रश्न हुन सक्छ साथीहरू। भने यो कम्पनीको डिभिडेन्ड यिल्ड 4.25% रहेको छ र यो कम्पनीको डिभिडेन्ड यिल्डलाई सम्पूर्ण बजारको डिभिडेन्ड यिल्डसँग अथवा ब्याङ्किङको डिभिडेन्ड यिल्डसँग कम्पेरिजन गर्दाखेरि यो कम्पनीको डिभिडेन्ड यिल्ड बढी आउँछ साथीहरू, जसको मतलब यो कम्पनीको डिभिडेन्ड यिल्ड सम्पूर्ण बजारको डिभिडेन्ड यिल्डभन्दा राम्रो रहेको छ। अब अगाडि बढौँ घोराई सिमेन्टतिर। यो कम्पनीले प्रिमियममा आइपिओ जारी गरेपछि केही महिना अघि मात्र दोस्रो बजारमा कारोबार सुरु भएको घोराई सिमेन्ट लिमिटेडले आफ्नो स्टक होल्डरहरूलाई 15% बोनस सेयर डिभिडेन्ड दिने घोषणा गरेको छ। यो कम्पनीले बसेको साधारण सभाको बैठकमा आफ्नो स्टक होल्डरहरूलाई 15% बोनस सेयर डिभिडेन्ड दिने घोषणा गरेको छ। अब नेपाल सरकारको अर्थ मन्त्रालयले स्वीकृति दिए पश्चात र साधारण सभा बैठकले आफ्नो स्टक होल्डरहरूलाई डिभिडेन्ड वितरण गर्नेछ। घोराही सिमेन्टले धेरै नै इम्प्रुभमेन्ट गरेर र स्ट्रगल गरेर आफ्नो वित्तीय अवस्थालाई सुधार्दै सुधार्दै गइरहेको छ र तपाईहरूलाई थाहा नै हो कि यो कम्पनीको सेयर प्राइस आइपिओ भरेको बिन्दुबाट पनि कम भइसकेको थियो। यो कम्पनीले सबै कुरा दियो, फियर पनि दियो, ग्रिड पनि दियो, आइपिओ भरेकोमा पस्तावा पनि दियो, आइपिओ नभरेकोमा पनि पस्तावा पनि दियो। यो कम्पनीको अहिलेको सेकेन्डरी मार्केट प्राइस 575 रहेको छ र यो कम्पनीको सेयर प्राइस पछिल्लो दिनमा एकदमै ठुलो उछाल अथवा तीव्रता लिएको कुरा पनि हामी यस कम्पनीको एनालाइसिसबाट प्रष्ट हेर्न सक्छौँ। यो कम्पनीको सेयर प्राइस 362बाट बढेर 580 नाघिसकेको थियो साथीहरू। र यो कम्पनीले गत आर्थिक वर्ष 2079-80 को मुनाफाबाट डिभिडेन्ड एनाउन्स गर्दा अब के यो कम्पनीको सेयर प्राइस बढ्न जान्छ, अब यो कम्पनीको सेयर प्राइसमा के कस्तो उछाल आउँछ भन्ने जिज्ञासा हाम्रो कमेन्ट बक्समा पोख्नुहोला। यो कम्पनीको फाइनेन्सियल एनालाइसिसतिर हेर्ने हो भने यो कम्पनीको EPS 1.34 per share रहेको छ भने यो कम्पनीको मार्केट क्यापिटलाइजेसन 22 अर्ब 83 करोड प्लस रहेको छ र यो कम्पनीको पेड अफ क्यापिटल 3 अर्ब 97 करोड प्लस रहेको छ। र यो कम्पनीमा कसो कति लगानी रहेको छ भन्ने कुरातिर यो कम्पनीमा प्रमोटर सेयरको लगानी 80% को रहेको छ भने यो कम्पनीमा पब्लिक सेयरको लगानी 20% को रहेको छ। यो कम्पनीको अहिलेको वित्तीय अवस्थाको अनुसारले र यो कम्पनीको अहिलेको टेक्निकल एनालाइसिसको अनुसारले यो कम्पनीको सेयर बढ्न सक्ने सम्भावना रहेको छ साथीहरू। र यो कम्पनीको सेयर अहिले 575बाट बढेर 665सम्म पुग्न सक्नेछ साथीहरू। यो कम्पनीले पछिल्लो दिन कारोबार बन्द गर्ने बेलामा ह्याङ्गिङ मेडोलोजी साइकोलोजीको क्यान्डल बनाएको थियो साथीहरू। अब यो कम्पनीको बजार मूल्यमा के कस्तो उछाल आउँछ, के कस्तो प्रतिक्रिया देखा पर्छ भन्ने बजार खुलेपछि मात्र थाहा हुन्छ। हजुरहरूले आफ्नो एनालाइसिस, आफ्नो धारणा हाम्रो कमेन्ट बक्समा ड्रप पनि गर्न सक्नुहुन्छ। यो कम्पनीले आफ्नो स्टक होल्डरलाई 15% डिभिडेन्ड एनाउन्स गरे पश्चात अब यो कम्पनीको सेयर बढ्न जान्छ भन्ने कुरामा हामी ढुक्क छौँ साथीहरू। यो कम्पनीले आफ्नो सेयर प्राइसले स्वतः बढाउँछ कि बढाउँछ साथीहरू। यो कम्पनीले 15% आफ्नो स्टक होल्डरलाई डिभिडेन्ड दिएको कुरा राम्रो छ कि कस्तो छ साथीहरू, आफ्नो जिज्ञासा हाम्रो कमेन्ट बक्समा ड्रप गर्नुहोला। यो कम्पनी कतिसम्मको सक्षम थियो डिभिडेन्ड दिन, त्यो पनि कुरा हाम्रो कमेन्ट बक्समा ड्रप गर्नुहोला। ल साथीहरू, आजको जानकारी हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि हजुरहरूसँग अर्को भिडियोमा मिल्नेछौँ, तबसम्मको लागि take care and thank you.